पहिलो प्रश्न, तपाईले नियुक्त गर्नुभएको कर्मचारीहरूको असक्षमताका कारण सरकार फेल भएको तथ्य स्वीकार्नुहुन्छ?
अलि भर्खरै प्रधानमन्त्रीज्यूले भने जस्तै त्यही नक्साको त्यही चुच्चे नक्सामा हामीले ल्यायौँ भनेर प्रधानमन्त्रीज्यूले त्यो बेला ल्यायौँ भनेर प्रचार प्रसार पनि भयो र हामी सबैजना खुसी पनि थियौँ र गर्वित पनि थियौँ कि हामीले आफ्नो भूभाग पायौँ भनेर। तर अहिले आएर त्यहाँका नागरिकसँग भेट्दा र त्यहाँका नागरिकका डकुमेन्ट्रिजहरू सुन्दा हेर्दा र न्युजहरू हेर्दाखेरि चाहिँ त्यहाँका नागरिकलाई नेपाली हुनुमा कुनै पनि गर्वित फिल छैन। उनीहरूले भन्छन् हामीलाई नेपाल सरकारले के दिएको छ, आफ्नै गाउँघरमा जानलाई भारतको बाटो हिँड्नुपर्ने नेपाल सरकारले हामीलाई के दिएको छ? महँगाई छ, हामी यहाँ कति महँगाईमा बसेका छौँ। हाम्रो व्यथितिको विषयमा त्यहाँ काठमाडौँको राज्यमा बसेको त्यो सरकारले नभनिदियोस् हामीलाई हामी नेपाली हौँ भनेर। हामीलाई बाटो छैन, हामी भारतको बाटो भएर आफ्नो गाउँघरमा जाँदैछौँ।
मान्य सदस्य, तपाईँको व्याख्यामा जाने हो कि यो प्रश्न राख्ने हो?
प्रश्न नै हो सभामुख महोदय, प्रधानमन्त्रीज्यूलाई त्यहाँको नागरिकको
त्यसैले व्याख्यामा गर्ने हो भने तपाईँले समय लिएर कति व्याख्या गर्ने त्यो गर्नु पर्यो।
प्रश्न नै हो सभामुख महोदय।
ल प्रश्नमा हो भने तपाईँ प्रश्न जे हो त्यो वाचनमा जानुहोस्।
र त्यहाँका नागरिकले आफ्नो गाउँघर जानलाई कहिले नेपालको बाटो प्रयोग गर्न पाउने हुन्? सँगै कर्णालीको राजमार्गको विषयमा कर्णालीको राजमार्ग नै छैन र त्यहाँको जुन बाटो छ त्यो पनि मापदण्डको विपरीतमा छ, जसलाई मृत्यु मार्गको नाममा भनिन्छ। र हामीले पनि कर्णालीवासी, मेरो कर्णालीका नागरिक र नागरिकले हामीले कहिले राम्रो बाटो प्रयोग गर्न पाउँछौँ? दोस्रो प्रश्न, प्रधानमन्त्रीज्यू हालसालै जुम्ला जानुभएको थियो कर्णाली प्रतिष्ठानको दीक्षान्तरणमा। त्यहाँ त्यही प्रतिष्ठानमा एउटा एमआरआई मेसिन पनि छैन प्रधानमन्त्रीज्यू, युएसजी मेसिन छैन। त्यही कर्णाली प्रतिष्ठान जसले नेपालको 13 जिल्लालाई सुविधा दिन्छ, त्यही प्रतिष्ठानमा चरम व्यथिति भएको छ। त्यो प्रतिष्ठानले कहिले न्याय पाउँछ र हामी कर्णाली बासिन्दाले कहिले सुलभ स्वास्थ्यको सुविधा पाउँछौँ? र यो त्यो कर्णाली प्रतिष्ठानले एमआरआई मेसिन जस्ता कुनै पनि सामग्रीहरू पाउँछ कि पाउँदैन, त्यो पनि प्रश्न भनिदिनु होला। धन्यवाद।
सम्माननीय प्रधानमन्त्री।
सम्माननीय सभामुख महोदय, मान्यज्यूले उठाउनु भएको प्रश्न अलिकति त अघिल्लैमा गइसकेको छ, त्यसमा दोहोऱ्याइरहनु परेन। र अझै पनि धारचुलाका मान्छे अब आफ्नो घर जान भारतको बाटो भएर जानुपर्ने अवस्था छ। धारचुला भनेको दार्चुलाको पारिपट्टि भन्नुभएको हो। दार्चुलाको सदरमुकाम खलङ्गाबाट उत्तरपट्टि नेपालका छाङ्ग्रू लगायतका गाउँहरू छन्। नेपाल सरकारलाई थाहा छ छाङ्ग्रू जानका लागि बाटो रहेनछ। यो अहिले बाटो नभएको होइन, इतिहासदेखि नै थिएन। अहिले त्यस सम्बन्धमा तत्कालका लागि अर्को देशको बाटो भएर जान नपरोस्, आफ्नो देश आफ्नै बाटोबाट जान पाइयोस् भनेर त्यहाँका जनताहरूले माग राख्नुभएको बमोजिम त्यहाँ अहिले तत्कालका लागि कति बजेट चाहिन्छ भन्दा 5 करोड बजेट चाहिन्छ। त्यति भयो भने हामी बाटो घोडेटो बाटो बनाउन सक्छौँ र त्यो घोडेटो बाटोले पारिपट्टि गएर जानु पर्दैन। त्यसो भएर हामीलाई यता घोरेटो बाटो बनाउन सहयोग गरियोस् भनेर उहाँहरूले भने बमोजिम 5 करोड रुपियाँ निकासा गरेर अहिले आफ्नै देशबाट आफ्नो भूभाग जाने बाटो धमाधम निर्माण भइरहेको कुरा म मान्यजीलाई अवगत गराउन चाहन्छु। कर्णाली प्रदेश एउटा दुर्गम प्रदेश हो र त्यहाँ सेना मार्फत सबै सदरमुकामहरूमा बाटो पुर्याउने र पक्की बाटो पुर्याउने काम भइरहेको छ। पहाड फोर्ने, चट्टान फोर्ने कामहरू भइरहेका छ, नभएका ठाउँमा पुलहरू हाल्ने काम भइरहेका छ, बाटोलाई कच्ची मात्रै होइन पक्की बनाउने काम भइरहेको छ। यी कुराहरू मान्यजीले जानकारी लिनुभयो हुन्छ त्यहाँका मानिसहरूबाट। यो ब्रह्मदेवदेखि झुलाघाट, दार्चुला, टिङ्कर सडक यसका लागि यो 43 किलोमिटर सडक निर्माण भइरहेको यो तुषारपानीदेखि टिङ्कर नाकासम्मको कुरा मैले अघि अवगत गराउन छुट्यो होला।
यो बाटो बन्दै गरेको कुरा नेपालै भएर हिँड्न पाउने सुविधा बनाउने प्रयासमा सरकार काम गरिरहेको कुरा मैले बताएँ। अरू बाटाहरूको सन्दर्भमा पनि दुर्गम जिल्ला हो, त्यसकारण पहिले ट्र्याक खोल्दैखेरि बाटो चाहिँ एकदम डबल लेनको राम्रो सुविधा सम्पन्न बाटो बनिसक्छ होइन, कहीँ भर्खर ट्र्याक खुल्दैछ, कहीँ भर्खर काम हुँदैछ, त्यसकारण जे होस् ट्र्याक खुलेर गाडी हरेक सदरमुकाम पुग्ने खालको प्रबन्ध अहिले मिलेको छ। अस्थायी पुलहरू निर्माण गर्ने कामहरू पनि भएका छन् र दुर्गम ठाउँहरू चाहे त्यो महाकालीका बझाङ होस् अथवा बाजुरा होस्, त्यस्ता दुर्गम ठाउँहरू अथवा बुढी नन्दा, अर्को नन्दा, यी नदीहरू आउन्, यिनीहरूमा बेली ब्रिज राख्नेदेखि लिएर कर्णालीका बाटाहरू र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान भर्खर खुलेको हो, त्यसलाई भर्खरै अपग्रेड गरिएको हो र त्यहाँ सुविधाहरू कम भएका हुन सक्दछन्, तर त्यसलाई हामीले कुनै विकृति भन्न त मिल्दैन, त्यसमा न्यूनता भन्नुपर्छ। त्यो न्यूनताहरू क्रमशः पुरा गर्ने दिशामा सरकारको ध्यान गएको छ र सरकार त्यसमा एमआरआई सहितका विशिष्ट सेवाहरू प्रवाह गर्नका लागि ध्यान दिइरहेको छ। र त्यसै गरेर के कर्णाली वेतन कर्णालीमा त्यसको शाखा विस्तार गर्नेदेखि लिएर अरू कामहरू त्यो दोलखा के अरे दैलेख जिल्लाको वेतन कर्णाली, कर्णाली नदीको किनार, त्यहाँ पनि हस्पिटल विस्तार गर्ने कामहरूमा सरकार योजनाबद्ध ढङ्गले लागिरहेको कुरा म यहाँहरूलाई मान्यजीलाई अवगत गराउन चाहन्छु।
राख्न अनुमति दिन्छु।
सम्मान्य सभामुखज्यू मार्फत सम्मान्य प्रधानमन्त्रीज्यूलाई म प्रश्न राख्न चाहन्छु। 1 नम्बरमा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को तेस्रो संशोधन पारित भएपछि सत्य निरूपण आयोग र बेपत्ता छानबिन आयोग गठन भई शान्ति प्रक्रियाको बाँकी काम टुङ्गिने अपेक्षा थियो। तर पनि अहिलेसम्म यी आयोगहरू गठन हुन सकिरहेका छैनन्। ऐनमा व्यवस्था भए बमोजिमका आयोगहरू किन गठन नभएका हुन्? यी आयोगहरू कहिले गठन भई आम द्वन्द्व पीडितले न्याय पाउँछन्? बेपत्ता योद्धाहरू कहिले सार्वजनिक हुन्छन्? सरकारले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन के काम गरिरहेको छ? म यो प्रश्न गर्न चाहन्छु। र प्रश्न नम्बर 2, काठमाडौँ उपत्यकाका महानगरसहित 21वटा नगरपालिकाको फोहोरका कारण नुवाकोटको ककनीको बञ्चरे डाँडा अस्तव्यस्त छ। गाउँमा बस्न सक्ने अवस्था छैन। फोहोरका कारण क्यान्सरका बिरामीहरू दिन प्रतिदिन बढिरहेका छन्। फोहोरको समस्या समाधान गर्न जनताले पटक पटक आन्दोलन गरे पनि समस्याको समाधान अझै भएको छैन। फोहोरबाट उत्पन्न यी समस्या समाधान गर्न सरकारको के योजना रहेको छ? फोहोरको दीर्घकालीन समस्या कहिले समाधान हुन्छ? सम्मान्य प्रधानमन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्री।
सम्माननीय सभामुख महोदय, नेपालमा द्वन्द्वकालमा भएका घटनाका कारण पीडित भएका व्यक्ति तथा निजका परिवारका सदस्यले छिटोभन्दा छिटो न्याय प्राप्त गरून् भन्ने कुरामा सरकार संवेदनशील छ, गम्भीर छ। शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउने क्रममा आम सरोकारवालाहरूसँगको परामर्शमा बेपत्ता पारेका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को तेस्रो संशोधन भएको छ। हामीले यसै अधिवेशनबाट, यसै संसदबाट गरेका छौँ। साथै बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगका पदाधिकारी नियुक्ति प्रक्रिया यथाशक्य छिटो सुरु गरी शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउन सरकार प्रतिबद्ध छ। यसमा अहिले पनि म प्रयासरत छु। यसमा म विपक्षी दलका नेताज्यूसँग सम्पर्क गर्न खोजिरहेको छु, तर मैले पटक पटक प्रयास गर्दा उहाँको स्वास्थ्यमा केही समस्या भएको हुनाले सम्पर्क गर्न नसक्नु भएको भन्ने जवाब पाएको छु र उहाँसँग सम्पर्क हुने बित्तिकै काम अगाडि बढाइनेछ। नेपालको संविधानले फोहोर मैला व्यवस्थापनको कार्य स्थानीय तहको कार्यक्षेत्रमा राखेको विदितै छ। दीर्घकालीन रूपमा व्यवस्थित र वैज्ञानिक ढङ्गले फोहोर मैला व्यवस्थापन गर्न अल्पकालीन र दीर्घकालीन योजना तयार भएको छ। नुवाकोट र धादिङको सिमानामा निर्माण गरिएको बञ्चरे डाँडा सेनिटरी ल्यान्डफिल साइट तोकेको मापदण्ड बमोजिम सञ्चालन तथा व्यवस्थापन गर्न स्थानीय तहहरूबाट सार्वजनिक निजी साझेदारी प्रणाली मार्फत निजी क्षेत्रलाई परिचालन गर्ने गरी कार्यविधि अघि बढाइएको छ। बञ्चरे डाँडामा प्रत्यक्ष प्रभावित क्षेत्र यकिन गर्न पूरक वातावरणीय अध्ययन सुरु भइरहेको छ। फोहोर मैला स्रोतमा नै वर्गीकरण गराउने व्यवस्था गर्ने, यसको सहजीकरणको लागि फोहोर मैला व्यवस्था स्थानान्तरण केन्द्रको स्थापना व्यवस्थापन गर्ने, फरक गाडीमा फरक दिनमा जैविक र अजैविक फोहोर सङ्कलन गर्ने, मल र मेटेरियल रिकभरी फेसिलिटी निर्माण गरी सञ्चालन गर्ने जस्ता कार्यलाई प्राथमिकता दिई योजनाबद्ध रूपमा स्थानीय तहहरू मार्फत सञ्चालनमा ल्याइनेछ। यसका लागि विभिन्न विषयगत मन्त्रालयहरूले आवश्यक प्राविधिक सहयोग तथा सहजीकरण गर्ने योजना रहेको छ। यसमा खास गरी स्थानीय तहको सरकारको रुचि र त्यसमा सहकार्यको आवश्यकता छ। यसमा सरकारको ध्यान गएको छ, केन्द्र सरकारको, र यस स्थितिलाई लम्बिरहन दिनु हुँदैन भन्ने कुरामा सरकार सजग छ। यति स्पष्ट गर्न चाहन्छु। मान्यजीलाई धन्यवाद।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूलाई दुईटा प्रश्न राख्न चाहन्छु। पहिलो प्रश्न, तपाईले नियुक्त गर्नुभएको कर्मचारीहरूको असक्षमताका कारण सरकार फेल भएको तथ्य स्वीकार्नुहुन्छ? यदि हो भने तिनीहरूलाई कहिलेसम्म कारवाही गर्नुहुन्छ? केन्द्रमा 2/3 बहुमतको सरकार रहे पनि काम कारबाही खासै हुन सकेको छैन। संसदमा दुई ठूला दलहरूले नेतृत्वमा सरकार बनाएको छ, जसको प्रभाव प्रदेश र स्थानीय तहसम्म छ। मन्त्रीदेखि खरिदारसम्म सत्तारूढ दलका निकटस्थ नियुक्त भएका छन्, तर सरकारको प्रदर्शन निकै कमजोर छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयको रिपोर्ट अनुसार विभिन्न मन्त्रालयहरू न्यूनतम प्रदर्शन गर्दै असफल भएका छन्। सरकारी संयन्त्रमा गहिरो राजनीतिकरण र दलीयकरण, योग्यताभन्दा नातावाद कृपावादलाई प्राथमिकता दिने, जसका कारण सरकार स्वयं असफल हुँदैछ। कर्मचारीलाई कार्य सम्पादनको आधारमा मूल्याङ्कन गर्नुपर्नेमा आफ्ना मान्छेलाई सत्तामा राख्ने विकृत अभ्यासले सुशासन तहस नहस बनाउँदैछ। Right man in the right प्लेसको सिद्धान्तको सट्टा my man in my प्लेसको गलत अभ्यासले सरकारलाई असफल बनाउँदैछ। अब प्रश्न उठ्छ, सरकारले आफैलाई असफल बनाउने कर्मचारीहरूलाई कारवाही गर्नेछ कि गर्दैन? यदि कारवाही गर्छ भने कहिलेसम्म र कसरी? मेरो दोस्रो प्रश्न रहेको छ, 2/3 बलियो सरकार हुँदाहुँदै पनि मुलुक दैनिक ऋणमा निर्भर किन बन्यो? सरकारको योजनाबद्ध रूपमा सिर्जित अवस्था हो? पछिल्लो पटक सम्माननीय प्रधानमन्त्रीज्यूले शपथ लिने बेलामा नेपाल सरकारले सरकार चलाउन मात्र दैनिक 1 अर्ब ऋण लिनुपर्ने अवस्था थियो। आजको दिनसम्म आइपुग्दा दैनिक 1.5 अर्ब भन्दा बढीको ऋण लिनुपर्ने अवस्थामा मुलुक पुगिसकेको छ। निजी क्षेत्र हतोत्साहित छ। 2/3 ठुला ठुला दलको बलियो सरकार हुँदा पनि किन यस्ता दुरावस्थामा मुलुक पुगेको होला? 2/3 बलमा तपाईहरूले योजनाबद्ध ढङ्गबाट सुनियोजित रूपमा यो अवस्था निर्माण गर्नु खोज्नु भएको त होइन कतै? धन्यवाद।
सम्माननीय प्रधानमन्त्री।
सम्माननीय सभामुख महोदय, मान्यज्यूले प्रश्नभन्दा अगाडि केही व्याख्या राख्नुभयो। अलिक आक्रोशपूर्ण देखिए। कर्मचारीहरू मैले नियुक्त गरेको होइन र अहिलेको सरकारले हाम्रो मान्छे होइन राम्रो मान्छेको खोजी गर्छ र योग्य मान्छे उपयुक्त ठाउँमा राख्छ। यसमा कुनै प्रकारको भेदभाव होइन।
मेरिटोक्रेसी, गुणदोषको आधारमा मूल्याङ्कन हुने र मेरिटोक्रेसीका आधारमा मानिसलाई जिम्मेवारी दिइने परिपाटी छ, त्यो गरिनेछ। आफ्ना मान्छेहरू नियुक्त गरेको भन्ने कुरा, यो आरोप सही छैन। त्यसकारण अझ मेरो हैसियत, मेरो हकमा भन्नुहुन्छ भने मेरो आफ्नो मान्छे भन्ने कुनै हिसाबले, कुनै पनि प्रकारले आफ्नो भन्ने परिभाषाभित्र पर्ने मान्छे एकजना नियुक्त भएको देखाइदिनु भयो भने यहाँलाई धन्यवाद भन्नेछु मैले। सरकार त्यस आफ्नोवाला बाटोमा हिँडेको छैन। अहिले देशको परिस्थितिको गम्भीरतालाई बुझेर त्यस गम्भीरताबाट देशलाई उकास्ने कसरी? गरिबीमा छ देश। आज यो दुईटा ठुला पार्टीको दुई तिहाईको सरकार बनेर आर्थिक अवस्था यो जटिल ठाउँमा यो 8 महिनामा पुग्या हो र। त्यसकारण कुनै पनि कुरालाई हामीले अतिशयोक्तिपूर्ण ढङ्गले वा बढाइ चढाइ वा आधारहीन ढङ्गले गर्नु वाञ्छनीय हुँदैन। नेपाल पछाडि परेको छ, गरिब छ, त्यसै कारण एलडिसीमा छ। अझ निकै असहज आर्थिक अवस्थाबाट गुज्रिरहेको अवस्थामा अहिलेको सरकार बनेको छ र अहिले लिएको ऋण चाहिँ यो देशको विकासकै लागि बढी उत्पादन, बढी उत्पादकत्वको ठाउँ जहाँ छ त्यहाँ त्यस ठाउँमा खर्च गर्न र बढी विकासको कामलाई तीव्रता दिनका लागि ऋण लिने काम गरिएको छ। अहिलेको सरकारको नीति के छ भने अनुत्पादक ठाउँमा हामी भर्सक अब पहिले केही आयोजनाहरू पहिलेदेखि चलेर आएका छन् जो अधुरो छोड्न मिल्दैन, चलाउनका लागि ऋण बाहेक अर्को उपाय छैन। ऋणकै अंश फेज 1, फेज 2, फेज 3 गरेर अहिले फेज 3मा नलिएर त्यसलाई असफल बनाउन सकिँदैन। त्यसकारण फेज 3मा ऋण लिन बाध्य हुनुपर्ने अवस्था रहेको हुन्छ। त्यसो भएर सरकारले यी सबै परिस्थितिहरूलाई ध्यानमा राखेर ज्यादै गम्भीरतापूर्वक यो दयनीय अवस्थाबाट देशलाई सकेसम्म छिटो मुक्त गर्न, त्यसका लागि कर्मचारी प्रशासनलाई सक्षम दक्ष बनाउन, तालिम उपलब्ध गराउन र कमी कमजोरीहरू कहीँ छन् कि त्यस कुरालाई पनि हेपेर ढिला सुस्तीका कुराहरू त्यस सम्बन्धमा 7 दिनभन्दा बढी कहीँ कतै कुनै मन्त्रालय वा कुनै विभाग कसैले पनि फाइल अड्काएर राख्न नपाउने त्यसको निर्देशन जारी गरिएको छ। र भ्रष्टाचार हुन नपाओस् भन्नका लागि विभिन्न उपायहरू अनुगमन जस्ता कुराहरू कामहरू गरिएको छ र भ्रष्टाचार नियन्त्रण र निर्मूलन गर्ने काममा सरकार लागेको छ। कर्मचारीहरूको नियुक्ति म मान्यज्यूलाई फेरि स्मरण गराउन चाहन्छु, कर्मचारीहरूको नियुक्ति लोकसेवा मार्फत हुन्छ, त्यहाँ आफन्तको कुरा होइन। र लोकसेवाले यसअघि पनि त्यसो गरेको थियो भन्ने कुरा म मान्दिनँ, अहिले पनि त्यसो गर्छ भन्ने कुरा म मान्दिनँ र भविष्यमा पनि लोकसेवाले कुनै सरकारलाई आफ्ना मान्छे भर्ती गर्न सहयोग पुर्याउँछ या भर्ती गरिदिन्छ, लोकसेवाले निष्पक्ष परीक्षा लिँदैन र निष्पक्ष पास फेल गर्ने कुरा गर्दैन भन्ने मलाई विश्वास लाग्दैन। लोकसेवा आयोगबाट कर्मचारीहरू नियुक्त हुने गरेका छन्। तिनै तहमा कर्मचारीको नियुक्ति लोकसेवा आयोगको सिफारिसमा योग्यताको आधारमा गर्ने गरिएको मान्यजीलाई जानकारी अवश्य छ भन्ने लाग्छ। कर्मचारीको ज्ञान, सिप, अनुभव र कार्यक्षमताको आधारमा पदस्थापन र सरुवा गर्ने गरिएको छ। कानुन विपरीत कार्य गर्ने कर्मचारीलाई कारबाही कहिले हुन्छ भन्ने मान्यज्यूको जुन प्रश्न छ, यसमा पनि हाम्रो संवैधानिक क्षेत्राधिकार तथा कानुनी प्रबन्ध हेर्न मान्यज्यूलाई अनुरोध गर्दछु। त्यसका आफ्ना विधि छन्, आफ्ना तरिका छन्, आफ्ना प्रक्रिया छन्, तदनुसार नै हुने छ। त्यो म फेरि जानकारी गराउन चाहन्छु।
कानुन विपरीत काम गरेको भए कारवाही गर्ने संवैधानिक निकायहरू छन् अथवा त्यसको कानुनी व्यवस्था पनि छ, त्यसका लागि प्रक्रिया पनि छ र त्यसका लागि निकायहरू पनि छन्, तदनुसार नै हुन्छ। ती निकायहरूले कानुन विपरीत काम गर्ने व्यक्तिलाई कारवाही गर्ने गर्छन् र त्यस्ता व्यक्तिहरू सजायको भागीदार हुन्छन् र भइरहेका पनि छन्। सरकारी संयन्त्रहरूमा हुने सरुवा बढुवा र नियुक्तिमा नातावाद कृपावाद भयो भन्ने मान्यज्यूको प्रश्नलाई म अस्वीकार गर्न चाहन्छु। त्यो गलत आरोप हो। यसअघि भएका गलत अभ्यासहरूलाई तोडेर सरकारले मेरिट बेसमा बढुवा र नियुक्तिको काम गरिरहेको छ। सानो उदाहरण दिन्छु। नेपाल प्रहरीका प्रमुख नियुक्त गर्दा यसअघि कस्ता कस्ता कुरा सुन्न पर्थ्यो, यसपटक त्यस्तो सुन्न देख्न परेन। अब कसैलाई रहर भएर भन्छ भने त्यो फेरि जवाफ दिनुपर्ने हुन्छ। विकास निर्माणका काममा सरकारको प्रदर्शन राम्रो नभएको भन्ने मान्यज्यूको भनाइमा पनि गत वर्ष र यस वर्षका कामको रफ्तारलाई तुलना गर्न अनुरोध गर्छु। यो सरकार आउनु अघि बुटवल नारायणघाट सडक खण्डको काम रोकिएको थियो, लामो समयदेखि रोकिएको थियो, जनताले शास्ति पाइरहेका थिए। मान्यजीलाई म केही जवाफ दिनभन्दा एकपल्ट त्यहाँ गएर निर्माण कार्यको रफ्तार, त्यहाँको गतिलाई हेर्न कष्ट गर्न सक्नुहुन्छ कि आग्रह गर्न चाहन्छु। यो सरकार मुगलिन पोखरा सडकको काम पनि हेर्नुभएकै होला, त्यहाँ पनि कसरी तीव्रता दिएको छ भन्ने कुरा। कामहरूको तुलना गरेर यस्ता प्रश्न आएको भए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ र प्रश्नहरू यथार्थमा आधारित प्रश्न भए राम्रो हुन्थ्यो। यथार्थमा आधारित नहुँदा जवाफ दिँदाखेरि होइन भन्नु पर्यो, कस्तो नमज्जा लाग्छ भने मान्यज्यूले भनेको कुरा अब गलत भनेपछि गलत भन्नुभयो भन्नु परेको, होइन भन्न नपरे हुन्थ्यो जस्तो लाग्छ। प्रश्न प्रश्नको रूपमा आइदिए जवाफ दिन सजिलो हुन्थ्यो, आरोपको रूपमा आएपछि खण्डन गर्ने बाध्यता आइलाग्छ। मान्यज्यूको दोस्रो प्रश्न छ, मुलुक चलाउन ऋण लिनु पर्यो, उद्योगी व्यवसायीहरू हतोत्साही छन्, संसारका शक्तिशाली र ठुला भनिएका देशले पनि ऋण लिन्छन्, हामीले पनि ऋण लिन्छौँ। मुख्य कुरा ऋण के का लागि भन्ने कुरा हो। अघि नै मैले भनिसकेँ कि हामीले उत्पादनमूलक क्षेत्रमा, त्यही पनि उत्पादन उत्पादकत्व वृद्धिको क्षेत्रमा, कहीँ उद्यमशीलताको विकासको सन्दर्भमा, कहीँ यस्तो पूर्वाधारको विकासको सन्दर्भमा जसले राष्ट्रको विकासको काममा तीव्र प्रतिफल दिन्छ, तीव्र मद्दत पुर्याउँछ, त्यस्तो ठाउँमा ऋण लिएको छ। अरूले पनि ऋण लिन्छन् र त्यस्ता क्षेत्रमा परिचालन गर्न लिइने ऋण त्यो नकारात्मक होइन। र हामीले ऋणका सिद्धान्तहरू कस्ता हुन्छन् ती कुराहरू, आर्थिक सिद्धान्त, अब ऋण नपरे त राम्रो हो, लिनु परेका खण्डमा कस्ता कुराहरूमा ऋण लिने नलिने नीतिमा स्पष्ट भएर, लगानीका क्षेत्रहरू तोकेर स्पष्ट भएर, हाम्रा आवश्यकता र हाम्रा प्राथमिकतामा आधारित भएर हामीले लिएका छौँ। र प्रतिफल नदिने खालका कुराहरूमा भन्दा प्रतिफलका लागि केही पूर्वाधारमा जसले पछि प्रतिफल राम्रो दिन्छ, त्यसो भएर मैले ऋण लिएको कुरालाई मात्रै होइन कि त्यसको प्रतिफलको पाटोलाई पनि हेर्न आग्रह गर्न चाहन्छु। र उद्योगी व्यवसायीहरू अहिलेको सरकार आएपछि हतोत्साही भएका छन् भन्ने कुरा अहिले उद्यमी व्यवसायीहरूका प्रतिनिधि मण्डलले नै उहाँहरूका वक्तव्य मार्फत सरकारले चालेका कदमहरूको सन्दर्भमा, सरकारले लिएका कानुनी प्रबन्धहरू अथवा नीतिहरूको सन्दर्भमा कसरी सकारात्मक ढङ्गले प्रतिक्रिया दिनुभएको छ, कसरी निजी क्षेत्र उत्साहित भएको छ, कसरी उद्यमी व्यवसायीहरू उत्साहित भएका छन्, त्यो कुरा म ध्यानाकर्षण गराउन चाहन्छु र यसलाई अलिकति सच्याउनुपर्छ भन्ने मलाई लाग्छ। पहिलेको सरकार हुँदा उद्योगी व्यवसायी के भन्थे र अहिलेको सरकार आएपछि के भनिरहेका छन्, यसो पत्र पत्रिका सञ्चार माध्यम हेरेर गरे पनि हुन्थ्यो। उहाँहरूकै सार्वजनिक बाइटहरू हेर्न सुन्न पनि म आग्रह गर्न चाहन्छु, के भनिरहनु भएको छ उहाँहरू यथार्थमा। औद्योगिक तथा व्यावसायिक वातावरण सुधार गरेर लगानी अभिवृद्धि गर्न हालै सरकारले अध्यादेश मार्फत लगानी व्यवसायी मैत्री हुने गरी कानुन सुधार गरेको छ। यसबाट निजी क्षेत्रको समग्र मनोबल पनि उच्च भएको छ।
यसको नतिजा पनि देखिँदै जानेछ र यसलाई निजी क्षेत्रले स्वागत पनि गरेको छ। त्यसकारण व्यवसायीहरू हतोत्साही छन् भन्ने होइन, उत्साहित भएको कुरा म यहाँ अवगत गराउन चाहन्छु। अरू कुराहरूको सन्दर्भमा पछि बताउनेछु, अहिले यति नै। धन्यवाद सभामुख महोदय, समय।
मान्य सदस्यहरू, आजको लागि निर्धारण गरिएको प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी कार्यक्रम यहीँ समाप्त हुन्छ।